नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। फिक्का भयो केन्द्रीय निर्णय, बाध्यकारी भएनन् स्थानीय तह। आगामी बजेटमा सामूहिक परीक्षा, सार्वजनिक वित्तीय दबावबीच प्राथमिकता र अनुशासनको जोड। वर्षाको प्रभावित खेलमा नेपाल युएईसँग पराजित। रासपा केन्द्रीय समिति बैठक, गृहमन्त्री बारे मौन, के के भए त निर्णय? मन्त्री र सांसद पदबाट मात्रै रासपाले उठाउनेछ वार्षिक 3 करोड 33 हजार लेबी। सातामा 2 दिन बिदा दिने हिसाबले गर्दा ओपिडीमा थेगी नसक्नु बिरामी, सेवा अझै भद्रगोल हुन सक्ने शङ्का। मेयरले जग्गा बेचे, गरिबको घरमा डोजर चल्यो। जब सटरभित्र झुन्डाइएका सामान नगर प्रहरीले थुत्दै निकाल्यो, त्यसपछि भयो विरोध सुरु। रवि लामिछानेलाई भेटेर के भने त गृहमन्त्री सुदन गुरुङले? विशेष महाधिवेशन बारेको बहस अब बन्द गर्न काङ्ग्रेस सभापतिको आग्रह। काङ्ग्रेस संसदीय दलको नेता छान्न 11 गते मतदान हुँदै। अमेरिकी सहायक विदेश मन्त्री र रासपाका सभापति रवि लामिछाने बीच भेटवार्ता। त्रिभुवन विमानस्थलको उडान समय फेरियो, अब दैनिक 7 घण्टा बन्द हुने। रासपाले वैशाख 20 गतेदेखि स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार आह्वान गर्यो। तलब भत्तामा पनि विभेद गरेको देखियो। कर्मचारीलाई महिनामा 2 पटक, शिक्षकलाई भने उधारै उधारो। काङ्ग्रेस अनुशासन समितिले पूर्णबहादुर खड्काको स्पष्टीकरण फिर्ता लिने निर्णय गरेन। रासपाले घटायो सांसदहरूको लेबी, अब कति आउँदैछ त भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। खाडी तथा पश्चिम एसियाका 12 देशमा खुल्यो श्रम स्वीकृत। ओली लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई गोली नै हान्छु भन्ने सानो भाइ समातिए। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। रासपा केन्द्रीय समितिको बैठक, गृहमन्त्री मौन, के के भए त निर्णयहरू? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक पूर्व निर्धारित एजेन्डा पारित गरेर सम्पन्न भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सोमबार बसेको केन्द्रीय समिति बैठकले सचिवालय बैठकले गरेको निर्णयसहित 9 बुँदे एजेन्डा पारित गरिएको छ। तर बैठकमा गोर्खा 1बाट निर्वाचित सांसद तथा सरकारका गृहमन्त्री सुदन गुरुङको विषयमा छलफल नै नभएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बिचौलिया दीपक भट्टसँग बिजनेस साझेदारी रहेका मिडिया तथा भिडियोहरू सार्वजनिक भएपछि राष्ट्रिय गृहमन्त्री अर्थात् यो देशको गृहमन्त्री गुरुङलाई राजीनामा दिन चौतर्फी दबाव बढेको छ। तर गुरुङको विषयमा कुनै छलफल नभएको प्रवक्ता झाले जानकारी दिएका हुन्। हरेक निर्णय बैठकमै आउनुपर्छ भन्ने होइन, आजको प्रस्तावित एजेन्डा नै थिएन, त्यस विषयमा छलफल पनि भएको छैन भन्दै ऊ झाले यस्तो एन्सर दिएका हुन्। यद्यपि सभापति रवि लामिछानेले गृहमन्त्री गुरुङको स्पष्टीकरण आएको पार्टीले हेर्दा हेर्दैमा बताएको पनि यस्ता समाचारहरू बाहिरिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, उहाँको स्पष्टीकरण पार्टीसम्म आएको छ, यसलाई हेर्दैछौँ, पार्टीले अब के गर्नेछ गर्नेछ। विवादमा तानिएपछि सुदन गुरुङले दिए स्पष्टीकरण। सहमहामन्त्री विपिन कुमार आचार्यले पनि गृहमन्त्रीबारे बैठकमा कुनै छलफल नभएको जिकिर गरेका छन्। बैठकमा महामन्त्री कविन्द्र बुर्लाकोटीले एजेन्डा प्रस्तुत गरेको र सभापति रवि लामिछानेले सामान्य ब्रिफिङ गरेको उनले जानकारी दिएका छन्। महामन्त्री बैठकको एजेन्डाबारे ब्रिफिङ गर्नुभयो। सभापति पार्टीले सामान्य बताउनुभयो। गृहमन्त्रीको विषयमा कुनै सदस्यले प्रश्न पनि उठाउनु भएको छैन, छलफल पनि भएको छैन, डे टु डे न्युज नेटवर्कसँग जानकारी दिएका हुन्। यसअघि सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदीय दुरुपयोग गरी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा सक्रिय बनाएको आरोपमा पार्टीको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले बर्खास्त गरेका थिए। बैठकले के के गर्यो त निर्णय? केन्द्रीय समितिको बैठकले महामन्त्रीमा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह निकट भूपदेव शाह, सचिवालय सदस्य सागर ढकाल र सरिता श्री गेवालीलाई मनोनयन गरेको छ। 3 जना थपिएसँगै सचिवालय 16 सदस्य बनेको छ। नयाँ महामन्त्री शाहलाई पार्टी र सरकार बीच पुलको काम गर्ने गरी जिम्मेवारी दिएको छ। उनको संयोजकत्वमा साथै प्रदेशका संयोजक तथा सहसंयोजक रहने गरी समिति गठन गरिएको छ। यसै गरी बैठकले जिल्ला अधिवेशनको कार्यविधि पास गरेको छ। आइतबार बसेको सचिवालय बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। बैठकले केन्द्रीय महाधिवेशन कार्यविधि बनाउने जिम्मा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। सो समितिमा रोहन कार्की, रन्जु दर्शना, विष्णु पुरुषोत्तम श्रेष्ठ, विनिता कठैयाल, सुधान्त वैदेशी सदस्यहरू रहेका छन्। त्यस्तै विधान संशोधन समितिको संयोजकको जिम्मेवारी सहमा मन्त्री विपिन कुमार आचार्यलाई जानकारी दिएको छ। बैठकले वैशाख 20 गते स्थानीय तहका लागि उम्मेद्वार छनौटका लागि आह्वान गरेको छ। रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान गर्ने संयोजकको जिम्मेवारी आचार्यलाई नै दिएको छ। त्यस्तै संसदीय दलको विधान संशोधन गर्ने जिम्मा पार्टी सचिवालयलाई दिएको छ। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान वैशाख 20 गते गर्ने र सोको संयोजक गर्ने जिम्मा दिएको छ। सहमहामन्त्री आचार्यले जानकारी दिएका हुन्। यसैगरी प्रवासमा रहेका नेपालीलाई मताधिकारको अधिकार दिलाउन सरकारको निर्देशन दिने निर्णय गरेको छ। बैठकले नयाँ महामन्त्री र 2 जना सचिवालय सदस्यको शपथ गराएको छ। 51 सदस्य नबढ्ने गरी गठन भएको संघीय नेतृत्व मञ्चमा थप 6 जना सदस्य थप गरिएको छ। यसअघि 17 जना मनोनित गरेको थियो। त्यसै जीवन प्रभा लामा काभ्रे, मोती प्रसाद पंगानी नवलपरासी र पूर्व हरिप्रसाद पाण्डे भक्तपुर, विष्णु हरि शर्मा कपिल वस्तुलाई केन्द्रीय सल्लाहकार परिषद मनोनयन गरिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार हामीसँग अझै पनि उत्तिकै छन्, हामीसँगै रहनुहोला। वर्षाको प्रभावित कारणले गर्दा युएईसँग नेपाल पराजित भएको समाचार पनि हामीलाई खेलकुद सम्बन्धीमा हामीलाई प्राप्त भएको छ। खेलकुदमा अब क्रिकेट खेलमा भएको खेल्दा खेल्दै पानी परेपछि नेपालीहरू हारेका छन् भने युएईले जित हासिल पारेको छ। सातामा 2 दिन बिदा, ओपिडीमा थेगी नसक्नु बिमारी झन भद्रकोल देखिएको छ। के यो समाधान हुन सक्ला त? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार उठेको छ। यस महत्त्वपूर्ण विषयमा एकदमै पेचिलो बन्दै गएको छ। स्वास्थ्य मन्त्रालयमा काम गर्ने अर्थात् स्वास्थ्य विज्ञ, स्वास्थ्य डाक्टर, नर्स अथवा जो पनि हुन्, स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूलाई हप्तामा 2 दिन छुट्टी दिँदा बिरामीको चाप बढेको चारैतिरबाट गुनासो आएको छ। सरकारले यसलाई कसरी समाधान गर्ला त? मन्त्री र सांसद पदबाट मात्रै रासपाले उठाउनेछ वार्षिक 3 करोड 33 हजार लेबी। सत्तारूढ रासपाले मन्त्री, सांसद र स्वकीयले पार्टीलाई बुझाउनु पर्ने लेबी निर्धारण गरेको छ। केन्द्रीय समितिको बैठकले सचिवालयबाट पारित निर्णयलाई संशोधन गरेर लेबी निर्धारण गरेको छ। सोमबार पारित भएको पार्टीको निर्णय अनुसार प्रत्येक सांसदले पार्टीका लागि प्रति महिना 15,000 रुपियाँ लेबी बुझाउनु पर्नेछ। रासपामा मन्त्री भएका 16 जनालाई घटाउँदा 166 सांसदले प्रति महिना लेबी 15,000 रुपियाँ पार्टीको खातामा जम्मा गर्नुपर्नेछ। 166 सांसदबाट प्रति महिना रासपाले खातामा 24,90,000 जम्मा गराउने बताएको छ। सांसदहरूबाट मात्रै वार्षिक 2,92,90,000 रुपियाँ रासपाको खातामा जम्मा हुनेछ। मन्त्री परिषदमा रहेका 16 जनाबाट रासपाले प्रति महिना 18,000 लेबी सङ्कलन गर्ने भएको छ। सांसदलाई भन्दा मन्त्रीलाई 3,000 रुपियाँ बढी लेबी कायम गरिएको छ। यसो हुँदा रासपाले मन्त्रीहरूबाट प्रति महिना 2,88,000 रुपियाँ रकम जम्मा गर्नेछ। मन्त्रीहरूबाट वार्षिक 34,65,000 रुपियाँ रासपाको खातामा जम्मा हुनेछ। जसअनुसार सांसद र मन्त्रीको मात्रै लेबी रकम 3,33,66,000 रुपियाँ उठ्ने पनि अनुमान गरिएको छ। रासपाले मन्त्रीका स्वकीयहरूलाई पनि 23 स्वकीय सचिवहरूलाई पनि 2000 लेबी तोकेको छ। यद्यपि उनीहरूले कतिजना स्वकीय राख्न पाउने र कतिजनाबाट लेबी उठाउने भन्ने चाहिँ रासपाले प्रश्न पारेको छैन। उता सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था पारित भए त्यहाँबाट पनि रासपालाई आम्दानी हुनेछ। सबै सांसदले स्वकीय राखेको खण्डमा 182 जनाले उक्त पदमा भूमिका पाउनेछन्। यदि रासपाका सबै सांसदले स्वकीय सचिव राखेको अवस्थामा रासपाले उनीहरूबाट प्रति महिना 3,64,000 रुपियाँ लेबी उठाउने रहेछ भन्ने वर्षको सचिवमा पनि यस्तै देखिएको छ। रासपाको खातामा 43,68,000 रुपियाँ जम्मा हुनेछ र रासपालाई फाइदै फाइदा देखिएको छ, किनभने 2/3 सिट ल्याएको छ। झन्डै 2 कम 2/3 सिट ल्याएको रासपाले यस विषयमा भने निकै महत्त्वपूर्णका साथ गरिरहेको छ। विद्यार्थी संगठन खारेजबाट सरकार पछि नहट्ने देखिएको छ पनि जसरी पनि यसलाई काम गर्ने प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिइसकेका छन्।
सरकारले विश्वविद्यालयबाट दलीय विद्यार्थी र कर्मचारीको संगठन खारेजीको आडमै काम गरेको छ। मन्त्री परिषदबाट स्वीकृत भएको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा 86मा उल्लेखित विश्वविद्यालय हातबाट दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाउन, 90 दिनभित्र student council voice of student स्वतन्त्र विकास गर्ने उल्लेख गरेको छ। यसलाई कार्यान्वयन गर्ने प्रधानमन्त्री बालेनले सोमबार पनि निर्देशन दोहोर्याएका छन्। विश्वविद्यालयका उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेनले सोमबार सिंहदरबार बोलाएका थिए। छलफलमा र छलफलका क्रममा कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। उपकुलपति सहितलाई प्रधानमन्त्री बालेनले शैक्षिक संस्थाहरूमा राजनीति गर्न नहुने र दलीय संगठनका संरचना हटाउन ऐन बाधन हुने सन्देश समेत दिएका छन्। अस्पतालमा, क्याम्पसमा, विश्वविद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न हुँदैन। राजनीति गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्नु प्रधानमन्त्री बालेनले उपकुलपतिहरूसँग भनेका छन्। सिंहदरबारमा प्रधानमन्त्री बालेनले 3 घण्टा छलफल गरेका थिए। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शाहसँग उपकुलपतिहरूले आ-आफ्नो विद्यालयको समस्या पनि सुनाएका छन्। उपकुलपतिहरूले विश्वविद्यालयमा विद्यार्थी संगठनका नेताले दिएको दुःखदेखि अस्पतालमा भइरहेको बिमाको समस्यासम्म सुनाएका थिए। नेपाल संस्कृत विद्यालयका उपकुलपति डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनका संरचना हटाउन खोज्दा धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो गरेका थिए। प्रधानमन्त्री बालेनले संगठनका संरचना हटाउन समस्या भए सुरक्षाको लागि खबर गर्न आग्रह गरेका छन्। राजनीतिक संगठनका संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्नु प्रधानमन्त्री बालेनले भनेका छन्। सुरक्षा संयन्त्रसँग आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको छ। प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवार भएर काम गर्न समेत उनीहरूलाई प्रधानमन्त्री शाहले निर्देशन दिएका हुन्। यो देशमा अब कुनै पनि दलीय शासन चल्ने छैन र दलीय शासन चल्नु पनि हुँदैन। यो देशमा राजनीतिलाई विद्यालय जस्तो पवित्र ठाउँमा अब यहाँ दल राजनीति गर्ने थलो नभएको समेत बताएका छन्। स्वतन्त्र रूपमा काम गर्नेलाई काम गर्न दिनुपर्छ, पढ्ने मान्छेलाई पढ्न दिनुपर्छ। यहाँ त्यहाँबाट विद्यार्थी राजनीति, विद्यार्थी नेता भन्दै त्यो यो त्यो गर्ने होइन, विद्यालयमा बन्ने हो र राजनीति गर्ने भए त्यही हिसाबले जनसेवा गर्दै आउनुपर्ने समेत बताएका छन्। अब विद्यार्थी युनियन यस्तो राजतन्त्र र राजनीति अब नचल्ने भन्दै बालेन्द्र शाहले यस्तो बताएका छन्। सकिएको छैन। महासंघका महासचिव तुलाबहादुर थापाले यसलाई सरकारको चरम विभेद र हास्यात्मक नाटक भएको बताएका छन्। उनी भन्छन्, एकातिर कर्मचारीलाई सुविधामाथि सुविधा पन्छियो छ भने उतातिर शिक्षकलाई झनपछि झन टाढा धकेल्न खोजेको भन्दै अब शिक्षकले विरोध गर्न सक्ने पनि बताइएको छ। किन रोकिन्छ शिक्षकको तलब? शिक्षकको तलब सङ्घीय सरकारले सर्तक अनुदानका रूपमा स्थानीय तहहरूलाई पठाउँछ। पैसा केन्द्रबाट गए पनि शिक्षकको हातमा पुग्न स्थानीय तहका केही गिल्लाहरू छन्, पार गर्नुपर्ने हुन्छ। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेका अनुसार शिक्षकले तलब नपाउनुका विभिन्न कारण छन्, जसमध्ये पहिलो कारण प्रमुख प्रशासनिक अधिकृत र लेखा अधिकृतको अभाव पनि हो। धेरैजसो स्थानीय तहमा र केन्द्रमा सरकारले समयमा प्रमुख प्रशासनिक अधिकृत पठाउँदैन। हाकिमले लेखापान नभएपछि चेकमा हस्ताक्षर हुँदैन, जसका कारण पैसा खातामै थन्किएको हुन्छ। कतिपयले स्थानीय तहमा राजनीतिक विवादका कारण समयमा बजेट पारित हुन सक्दैन। नगरसभा नहुँदा खर्च गर्ने कानुनी बाटो बन्द हुन्छ, जसको पहिलो मार शिक्षकमाथि पर्छ। केन्द्रले कर्मचारी खटाउने तर दोष जति स्थानीय तहलाई दिने प्रवृत्तिले समस्या बल्झिएको प्याकुरेले बताउने गरेका छन्। काङ्ग्रेस संसदीय दलको नेता छान्न 11 गते मतदान। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि मतदान हुने भएको छ। संसदीय दलको नेता चयनका लागि काङ्ग्रेसले यही 11 वैशाखमा निर्वाचन हुने जनाएको छ। निर्वाचन समितिले संसदीय दलको कार्यालय सिंहदरबारमा 11 वैशाख दिउँसो 4 देखि 5 बजेसम्म मतदान हुने जानकारी दिएको छ। समितिले संसदीय दलको विधान अनुसार निर्वाचन कार्यतालिका तय गरिएको जानकारी दिएको छ। दलको नेता छान्नका लागि 10 गते दिउँसो 1 बजे मतदाता नामावली प्रकाशन गरिने र उम्मेद्वारहरूको अन्तिम नामावली भने 11 गते दिउँसो 3:30 बजे गरिने कार्यतालिकामा उल्लेख गरिएको छ। खाडी तथा पश्चिम एसियाका 12 देशमा खुल्यो श्रम स्वीकृत। सरकारले खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृत खुला गरेको छ। इजरायल, अमेरिका, इरान बीचको युद्धका कारण 2082 फागुन 17 गते ती देशमा श्रम स्वीकृत स्थान गरिएको थियो, अर्थात् स्थगित गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज मन्त्री स्तरीय निर्णय गर्दै Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan, Lebanon, Yemen, Turkey र इजरायलको श्रम स्वीकृत खुला गरेको हो। इरानको हकमा भने 2082 पुस 11 गते मन्त्री परिषदबाट भएको निर्णय बमोजिम हुने मन्त्रालयले जानकारी दिएको छ। श्रम मन्त्रालयले ती देशहरूमा व्यक्तिगत रूपमा, संस्थागत रूपमा वैधानिकताकरणको काम पूर्ववत अवस्थामा हुने गरी खुला गरेको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको उच्चस्तरीय मापन र आपतकालीन प्रतिक्रिया कार्यदल ERT ले खाडी तथा पश्चिम एसियाली देशमा श्रम स्वीकृत खुला गर्ने सिफारिस गरेको थियो। सातामा 2 दिन बिदा, ओपिडी थेगी नसक्नु बिरामी अझै भद्रगोल देखिएको अवस्थामा हेर्न सकिन्छ। बिहान 6 बज्दा नबज्दै अस्पतालको मुख्य गेट वरिपरि मानिसहरूको भिड देखिन्छ, जसले ओझेलमा पारेको छ। औषधि पुराना पर्चा बोकेका छन् भने कसैको रिपोर्ट हातमा छ। कतिपय बिरामी आफन्तको काँध समातेर बिस्तारै लाइनमा बसिरहेका छन्। सबैको एउटै गन्तव्य छ, ओपिडी टिकट। टिकट काउन्टरमा कोचाकोच छ। अस्पताल परिसरमा बिरामी र आफन्तहरू लामा लब्ब भएर बसेका छन्। 2 दिनको बिदापछि सोमबार बिहान वीर अस्पतालको ओपिडीमा देखिएको दृश्यले मनै रुबाएको छ। शनिबार आइतबार बन्द भएपछि उपचारका लागि आएका बिरामीहरूको चाप सोमबार मंगलबार ह्वात्तै बढ्ने गरेको देखिएको छ। टिकट काउन्टर खुल्नु अघि नै लामो लाइन लागिसकेको हुन्छ। कतिपय बिरामी बिहान झिसमिसमै अस्पताल पुगिरहेका हुन्छन्। जनकपुरबाट आएका 37 वर्षीय प्रमोद खरेलले पनि यही बताएका छन्। देशका विभिन्न ठाउँहरूमा यस्तै देखिएको छ। जताततै समस्या समस्या देखिएको छ। सरकारले 2 दिन दिएको बिदाले गर्दा सबैभन्दा ठूलो असर भने स्वास्थ्य क्षेत्रमा परेको छ। स्वास्थ्य क्षेत्रमा आएका बिरामीहरू भन्ने गर्छन्, अब हामी बाँच्ने कि मर्ने, सरकारले मर्न बाध्य पारेको छ। किनभने दुई दुई दिनसम्म अस्पताल बन्द हुँदा आफूले के गर्ने नगर्ने भन्ने कुरा बसिरहेका छन् भने एउटा टाउको दुखे पनि घरमै बस्नुपर्ने अवस्था छ, पेट दुखे पनि घरमै बस्नुपर्ने अवस्था छ, निजीमा गयो भने गई साध्य छैन। यस्तो अवस्थामा कसरी काम गर्ने, अर्थात् आफू कसरी बाँच्ने भन्दै जनगुनासो एकदमै बढेको छ। अब सरकारले स्वास्थ्य सम्बन्धी रहेको 2 दिन बिदा अर्थात् सरकारी 2 दिन बिदालाई स्वास्थ्य क्षेत्रमा कसरी हेर्ला, यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। आगामी बजेटमा सामूहिक परीक्षा, सार्वजनिक वित्तीय दबावबीच प्राथमिकता र अनुशासनमा जोड। आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीलाई केन्द्रमा राख्दै अर्थ मन्त्रालयमा सोमबार उच्चस्तरीय छलफल सम्पन्न भएको छ। छलफलमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले बजेट कार्यान्वयनलाई सहज बनाउन रकमान्तर सम्बन्धी अधिकार विषयगत मन्त्रालयमै रहने गरी सहजीकरण गरिएको जानकारी दिएका छन्। साथै बहुवर्षीय ठेक्काका स्रोत, सहमतिको समय सीमा परिमार्जन जस्ता नीतिगत विषयहरूमा पनि स्पष्टता प्रदान गरिएको उनले जानकारी दिएका छन्। बजेट तथा कार्यक्रम महाशाखाका सहसचिव डाक्टर सुमन दाहालले बजेट तयारीको हालसम्मको अवस्थाबारे प्रस्तुति दिँदै प्रगतिका मुख्य बुँदाहरू उल्लेख गरेका थिए। त्यस क्रममा विभिन्न मन्त्रालयका मन्त्रीहरूले आफ्ना क्षेत्रमा समस्या, प्राथमिकता र आवश्यकताको धारणा पनि राखेका हुन्। छलफलको समापन गर्दै अर्थमन्त्री वाग्लेले मुलुक अहिले सार्वजनिक वित्तीय सङ्कटको संवेदनशीलता अवस्थामा रहेको उल्लेख गर्दै आगामी बजेट सबैका लागि सामूहिक परीक्षण हुने बताएका छन्। उनका अनुसार राज्यको अनिवार्य दायित्व 1330 अर्ब रुपियाँ, 30 अर्ब रुपियाँ र राजस्व सङ्कलन 1180, मतलब 1180 अर्ब रुपियाँको हाराहारीमा रहने वर्तमान अवस्थाले बजेट निर्माणलाई चुनौती दिएको छ। अर्थमन्त्रीले सुशासन तथा संस्थागत सुदृढीकरण, सदाचारिता, फराकिलो आर्थिक वृद्धि, निजी क्षेत्रको लगानी प्रबन्धन, सूचना प्रविधिको विस्तार, हरित तथा दिगो विकास, पूर्वाधार निर्माणतर्फ पुँजी निर्माण, मध्यम वर्गको विकास र विपन्न वर्गको उत्थानलाई बजेटमा मुख्य सैद्धान्तिक आधारका रूपमा अगाडि सार्नुपर्ने जोड दिएका हुन्। उनले सबै मन्त्रालयलाई आफ्नो प्राथमिकता यथार्थपरक रूपमा निर्धारण गरी उपलब्ध स्रोत र सीमाभित्र रहेर बजेट निर्माण प्रक्रिया अगाडि बढाउन समेत आग्रह गरेका हुन्।
रासपा महामन्त्री भूपेन्द्र शाह। रासपाको महामन्त्रीमा भूपेन्द्र शाह नियुक्ति भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्रीमा भूपेन्द्र देव शाह चयन भएका छन्। सोमबार बसेको केन्द्रीय समिति बैठकले भूपेन्द्र देवलाई महामन्त्रीमा मनोनित गर्ने निर्णय गरेको छ। अछाम घर भएका भूपदेव प्रधानमन्त्री बालेन शाहका विश्वास पात्र हुन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा भूपदेव प्रमुख स्वकीय सचिव भएको काम गरेका सकेका व्यक्ति हुन्। यससँगै रासपामा 3 जना महामन्त्री भएका छन्। कविन्द्र बुर्लाकोटी र सुनिल लम्साल यसअघि नै महामन्त्री रहेका छन्। आजको बैठकले सचिवालय सदस्यमा सागर ढकाल र सस्मित श्री गेवालीलाई मनोनित गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दीपक भट्ट र सुलभ अग्रवालको बयान सकियो, मुद्दा दर्ता कहिले? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको बयान सकेको छ। उनीहरूको बयान लिने काम सकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले जानकारी दिएका छन्। हामीले बयानको काम सकिसकेका छौँ, अब मुद्दा प्रक्रियाको तयारी हो। उनले भने, अब कहिले मुद्दा दर्ता गर्ने भन्ने विषयमा चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। हाल थुनामा रहेका भट्ट गत चैत 15 गते पक्राउ परेका हुन्। उनलाई पक्राउ गरेर विभागले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको छ। हाल उनी प्रहरी प्रभाग सानेपामा हिरासतमा बसेका छन्। भट्ट पक्राउ परेपछि चैत 20 गतेमा व्यवसायी घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाल पक्राउ परेका थिए। विभागले 2 दिनमै उनको बयान सकेर हाजिरी जमानामा छाडेको छ। स्रोतका अनुसार भट्टले शङ्कात्मक कारोबारमा अग्रवाल जोडिएपछि उनलाई पक्राउ गरिएको हो। चैत 20मा पक्राउ परेका शङ्कर अग्रवाल चैत 22मा थुना मुक्त भएका थिए। उनी थुना मुक्त भए पनि उनका छोरा समेत रहेका व्यवसायी सुलभ अग्रवाल प्रहरी हिरासतमा रहेका छन्। चैत 22 गते पक्राउ परेका सुलभलाई हाल जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान लामो प्रक्रिया हुने भएपछि उनीहरूलाई हाजिरी जमानामा छाडेर मुद्दा दर्ता गर्न सक्ने कानुनी अधिकार समेत विभागलाई हुन्छ। तर भट्ट र अग्रवालको सन्दर्भमा के गर्ने भन्ने निर्णय भइसकेको छैन, महानिर्देशक ठाकुरको भनाइरहेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा विभागलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था पनि छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानकै क्रममा पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका थिए। अहिले उनी भने थुना मुक्त भइसकेका छन्। सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले खड्कालाई थुना मुक्त गर्न आदेश दिएपछि उनी थुना मुक्त भएका हुन्। विभागले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणालाई समेत पक्राउ गर्न अनुमति लिइसकेको छ। विभागले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नीलाई लिइसकेको छ भने अब यसो त सरकारले 2063 साल यता राज्यको उच्च तहमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग नै गठन गरेको छ। सरकारले गत बिहिबार वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा आयोग नै गठन गरेको छ। आयोगको काम भने सुरु भइसकेको छैन। विवादमा गृहमन्त्री। सम्पत्ति शुद्धिकरणमा धमाधम अनुसन्धान भइरहँदा गृहमन्त्री सुदन गुरुङ पनि विवादमा तानिएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा हिरासतमा रहेका दीपक भट्टको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा गृहमन्त्री गुरुङको समेत सेयर रहेको खुलेपछि विवाद झन तानिएको छ। यद्यपि गृहमन्त्री गुरुङले आफ्नो सेयर लगानीबारे फेसबुक स्ट्याटस मार्फत जवाब दिइसकेका छन्। मैले ऋण गरेर सेयर खरिद गरेको हुँ। सेयर खरिद गर्नु कहिलेदेखि।